बडा बाबुका छोरा 5 भाइ, अनि बिकेनन् भनेर साटो दिएको
हजुर। ए आफ्नै?
आफ्नै बडा बाबुको।
ए किन त्यस्तो?
उनका छोरा बिकेनन् भनेर त्यस्ता देउता थिए, तिनकै गर्ने गर्दा गर्दै उनीहरूले सपनामा लाने मलाई उनका मन्दिरमा।
ए कहाँ लाने? ए सपनामा? त्यो बेलामा कि अहिले?
त्यो बेला पनि लान्थे, अहिले पनि लान्छन्। घरमा माइतमा बस्दा नि भान्से, 7 वर्षमा बिहा भएको।
ए भान्से।
हजुर, पकाउँथे।
ए मिठो पकाउनुहुन्थ्यो? हो। ए 7 वर्षमा बिहे भयो।
हजुर, कस्ता राम्रा लुगाई देवीका,
हो, कस्तो थियो?
मसिना छोप्ला गरेको भाँगर लाएको, कञ्चन धपधपी बलेका देवी हुँदो रहेछन्।
ए
अनि त्यहाँ बाटो खन्न नखनोस्, देवी झाँक्री नमानी भने मैले, ऊ किन टेर्छौ छालो। खन्न थालेपछि मिसिनको दाँत भाँचियो पहिले। 2 घन्टा जति जपेर बस्छु बिहान।
ए 2 घन्टा माला सहित कि माला बिना?
माला बिना,
माला बिना कसरी जप्ने त?
माला लिएको छैन, अम्लोमा जप्दै नमस्कार गर्दै गर्छु।
अम्लोमा। ए अनि मन एकाग्र भएर बस्छ त?
बस्दछ, बस्छ।
बस्छ है। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हजुरको के नाम हो?
मनकुमारी बराल,
मनकुमारी बराल। सालमा जन्मिनु भएको थाहा छैन?
1 साल।
2001 साल भनेपछि तपाईँ 80 81 वर्ष, 84 त गरेका छैनन् नि?
हजुर, छैन।
ए कहाँ जन्मिनु भएको?
थाक्ले होला,
थाक्ले भनेको कहाँ हो?
माने भनेदेखि थाक्ले भन्ने थाहा छैन होला सबैलाई।
कुन जिल्ला? ओखलढुङ्गा हो कि काठमाडौँ हो कि?
ओखलढुङ्गा।
ओखलढुङ्गा। ए भनेपछि हजुरहरू कतिजना सन्तान हुनुहुन्थ्यो?
हाम्रा 3 बहिनी छोरी, 1 भाइ छोरा, बुबा बेलैमा खस्नु भएको, मम्मी त्यति हो।
हजुर हजुर। ए अहिले को को हुनुहुन्छ त?
अहिले पनि गोकर्णमा छन् दाजु।
हजुरको कति वर्ष हुनुभयो दाजु?
दाजु त 90।
90। के नाम हो दाजुको?
देवी प्रसाद।
देवी प्रसाद।
हजुर,
खतिवडा हो कि पौडेल हो कि?
बाँसकोटा।
ए बाँसकोटा, देवी प्रसाद बाँसकोटा। ए अनि कस्तो थियो बाल्यकाल हजुरको? उहाँ गाउँघरमा के के गर्नुहुन्थ्यो?
के गर्नु थियो र, म त घरमा माइतमा बस्दा नि भान्से, 7 वर्षमा बिहा भएको।
ए भान्से।
हजुर, पकाउँथे।
ए मिठो पकाउनुहुन्थ्यो? हो। ए 7 वर्षमा बिहे भयो।
हजुर,
कसरी बिहे भयो त 7 वर्षमा?
7 वर्षमा बडा बाबुका छोरा 5 भाइ, अनि बिकेनन् भनेर साटो दिएको
हजुर। ए आफ्नै?
आफ्नै बडा बाबुको।
ए किन त्यस्तो?
उनका छोरा बिकेनन् भनेर
ए
उनकी छोरी एउटी,
हजुर।
मलाई एउटै घरमा दिएका दुई जोडी।
ओहो। ए अनि हजुरलाई सुख भयो त
खेपियो नि दुःख, कति खेपियो दुःख।
है? धेरै
अनि पछि त तुल्याइयो छ, यति बेला के गर्नु र, जति तुल्याए पनि।
है। ओहो।
खेतबारी टन्न छ, घरबारी उहाँ त्यस्तो छ, यहाँ अर्काका जग्गामा बसिरहेछन्।
अनि उहाँ खाना लाउन दुःख थियो कि थिएन त्यो बिहा गरेर गएपछि?
थियो दुःख, ससुरा रहन्छन्, सासू मात्रै दुःख खेपेको।
ए अँ है।
अनि
कसरी भोग्नुभयो त त्यो दुःखलाई?
हामीले एउटा सानो पाडो ल्याएर पालेर त्यो बेच्ने, बोका खसी पालेँ र बेचेर जग्गा जोडियो। अनि त्यो जग्गाको अन्न नखाई त्यसै गरी फेरि खसी बोका पाल्ने, भैँसी पाल्ने, गाई गोरु दुःख गरेर पनि जग्गा जोडेको जोडै गरियो। अहिले 3 किता खेत चाहिँ बेचेर ल्याए छोराहरूले, अरू यसै छ।
अनि हजुरका कतिजना सन्तान भयो त?
2 भाइ छोरा,
दुई भाइ छोरा।
दुईटी छोरीमा कान्छी छोरी खसिन् 7 वर्षकी,
ए
ठुली छोरी यतै छन्।
हजुर। ए भनेपछि बिहा गरेको कति वर्षमा बच्चा भयो?
कति कति त्यही अर्कालाई गरियो
ए, उही गाउँमै?
गाउँमा।
त्यो बेलामा बच्चा पाउँदाखेरि पनि निकै दुःख भयो होला नि त, दुःख थियो
के दुःख हुँदैन थियो, दुःख थिए,
है? पढाउन लेखाउन उनीहरूलाई सजिलो थियो त?
गरियो, दुःखै गरेर पनि पढाइयो,
ए
गरी खानलाई गरिदिएको हो, गरी नखानलाई के गर्नु र।
हो हो, सही हो। अनि त्यो बेलामा भक्ति धर्म यतातिर अलिकति भजन कीर्तनतिर लाग्नुभयो कि लाग्नु भएन?
लागिन्थ्यो त्यो अर्सोको सभा कचहरीमा हिँड्ने, हाट बजार हिँड्ने चाहिँ चलन थिएन मेरो।
लागिन्थ्यो। हजुर। कसरी भक्ति गर्नुहुन्थ्यो त त्यो बेलामा?
देवीकै नाउँ जप्ने, देवीकै नाउँ।
देवी देवीका त धेरै नाम छन्, कुन नाम जप्नुहुन्थ्यो?
हाम्रा पञ्चकन्या देवी, मलावती देवी,
पञ्चकन्या, मलावती देवी,
अनि जलपा देवी, कालिका देवी, जलपा देवी, सुनै झाँक्री,
जलपा देवी। हजुर हजुर।
सूर्य कालिका, माङकाली, त्यस्ता देउता थिए। तिनकै गर्ने गर्दा गर्दै उनीहरूले सपनामा लाने मलाई उनका मन्दिरमा।
कहाँ लाने? ए, सपनामा। त्यो बेलामा के अहिले?
त्यो बेला पनि लान्थे, अहिले पनि लान्छन्।
ए, त्यो बेलामा कस्तो हुन्थ्यो बताइदिनु त सपना अलिकति।
त्यो मलाई सपना लाग्यो यस्तामा बाटो मूल बाटो ठुलो फराकिलो, एउटा हाम्रो गाउँको मान्छे अकालमा मरेको, त्यो खोल्सा पारी उनले मलाई किन झिकाउनु भयो भने मैले, उनले मलाई तिनवटा बाण हान्न मन छ अनि तिमीलाई बताउन मन लागेर झिकाएको भनिन्। अनि बाटो खन्न थाले, पहिले दाँत भाँचियो मेसिनको, अनि लगेर बनाएर ल्याएर यस्तो सपना लागिरहेछ, त्यो बाटो देवी झाँक्री नमानी नलैजाओस् भन्यौँ। ऊ ठुलो मान्छे किन टेर्छो, लाने भयो। फेरि बाटो मेसिन ल्याएर बनाएर ल्याएर बाटो खन्न थालेपछि माथिबाट जे भएको ढुङ्गा माटो परै झरो। अनि चाहिँ डराएर मेसिन बल्ल बल्ल झिकेर मान्छे मऱ्यो भनेको मान्छे नि मरेको रहेछ, मेसिन पनि भाँचिएनछ।
सपनामा? ए, विपनामा।
विपनामा
ए ए, सपना चाहिँ अनि त्यस्तो दिनुभएको होइन र पहिला?
सपना मलाई दिनुभएको चाहिँ गएर उनका थानमुनि बसेँ म, दाहिनेपट्टिबाट निस्किन्, कस्ता राम्रा लुगा देवीका,
अँ, हो, कस्तो थियो?
मसिना छोप्ला गरेको घाँगर लाएको, कञ्चन धपधपी बलेका देवी हुँदो रहेछन्।
ए
अनि त्यहाँ बाटो खन्न नखन्नुहोस्, देवी झाँक्री नमानी भने मैले। ऊ किन टेर्छो छालो, खन्न थालेपछि मेसिनको दाँत भाँचियो पहिले।
भनेपछि हजुरका पिता पुर्खाले कोही धामी झाँक्री थिए कि क्या? वन झाँक्रीहरू थिए?
थिएनन्, त्यो पनि थिएनन्।
कसरी त्यस्तो वन झाँक्रीको कुराहरू हजुरलाई आउँदो रहेछ भनेपछि केही पूर्वजन्ममा हजुर झाँक्रीसँग हुनुहुन्थ्यो रहेछ कि?
खोइ के हो नानी, मलाई बिम्नै देखाउँछन् त, सपनामा त एकदम देवी झाँक्रीकै थानमा पुगेकी हुन्छु।
ए, अनि हजुरहरूको जन्मेको ठाउँमा झाँक्रीहरू कोही थिए?
झाँक्री थिए,
थिए? ए, वन झाँक्रीहरू। ए, केही थियो? के के गर्थे त उनीहरूसँग? केही तपाईँको बस उठ्थ्यो?
थियो, आउने जाने थियो।
ए
अझै पनि ती झाँक्रीहरूले तँलाई हेरिराखेको छ भन्छन् धामीहरू।
हो, हेरेको भन्नाले राम्रो राम्रो तपाईँको रक्षा गरेको।
हो, राम्रो,
ए
धुनधान मन परेका रहेछन् भन्छन् धामीहरू, यहाँका धामी पनि।
अँ, अनि अहिले त तपाईँ 80-81 वर्षमा त यति उज्यालो साक्षात् देवी जस्तो हुनुहुन्छ।
र भनेदेखि कञ्चन मलाई सपनामा देवी झाँक्रीले त्यसरी दिन्छन्।
दिन्छन् है। ए, अनि देवीको तपाईँलाई हजुरलाई एकदम प्रेम छ, भित्रबाट भक्ति छ है?
भक्ति छ, भक्ति छ मलाई।
भक्ति छ है?
सपना जपना जम्मै देवी, ती हामी डुल्न गएका ठाउँका देवीहरू आफूले जानेका जति जम्मै सम्झना आउँछन्।
ए, आउँछ,
जप गर्दा पनि नमस्कार गर्छु तपाईँहरूलाई मैले, के म केही नगरी आएँ होला, मेरो नमस्कार भन्छु।
ए देवीहरूलाई। ए ओहो, भनेपछि अनि अरू गुरुहरू हजुरले कोही थाप्नुभयो त? गुरु थाप्नु भएन।
थापिनँ,
ए, अनि श्रीमानले कोही गुरु थाप्नुभयो? हजुरको श्रीमानले?
थाप्नु भएको छैन।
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 भनेपछि अहिले हजुरहरूको आफ्नै त्यही देवीको भक्ति आफ्नो त्यस।
आफ्नो मलाई कहाँबाट लागिदिएको, पहिले ठुली छोरी जन्मेपछिदेखि एकदम देवी भयो।
ए, ठुली छोरी, के नाम हो ठुली छोरीको?
भीमकुमारी।
भीमकुमारी। ए, उहाँ जन्मेदेखि चाहिँ तपाईँलाई देवीको,
देवीको एकदम कञ्चन देवीको आयो देवी झाँक्री। अनि म दिनको दुईपल्ट चाहिँ नमस्कार गर्छु बिहान बेलुका देवी झाँक्रीलाई।
देवीलाई। अनि देवी झाँक्री आएपछि तपाईँको जीवनमा नराम्रो हुने, अप्ठ्यारो हुने, गाह्रो साह्रो हुने त्यो त भएन नि जीवनमा है?
केही पनि हुँदैन, कञ्चन हुन्छ, कञ्चन राम्रो हुन्छ।
कञ्चन हुन्छ। ए, भनेपछि हजुरको मन एकदम शुद्ध रहेछ आमा।
र के हो हुन चाहिँ मलाई देवी झाँक्रीले ती तीर्थका देवी पनि देखा पर्छन्,
ए
उहाँ पनि पुगेकी हुन्छु सपनामा।
हजुर, ओहो,
घरतिरका पनि माइतका कालिका देवी हुन्, उहाँ पनि
ए
झाँक्री पनि छन्। ती जम्मैका थानमा सपनामा हिँडिराखेकी हुन्छु, पुगिराखेकी हुन्छु।
है। अनि अहिले हजुरलाई खानपिन रुच्ने सबै ठिक छ नि?
ठिक छ, आनन्द ठिक छ।
ठिक छ है, आनन्द छ। अनि मनमा पिर चिन्ताहरू आउँदैन?
चिन्ता गरो कि अनि तिनी देवी झाँक्री सम्झिहाल्यो, हरिदिनुहुन्छ।
ए, सम्झिहाल्यो? अनि चिन्ता हरिदिनुहुन्छ देवीले? ओहो, कसरी आमा? यहाँ त मान्छे कति चिन्तित छन् नि त।
होइन, त्यो चिन्ता चाहिँ लागेपछि हे भगवान् मलाई किन यस्तो हो, कसरी मलाई किन परान नलगिदिएका भनेर त्यो सम्झना आउँछ मलाई,
ए, अनि त्यसपछि तपाईँलाई आनन्द हुन्छ, अनि चिन्ता आउँदैन।
आनन्द आउँदैन।
ए, अरू कुनै भगवानको नामहरू जप्ने गर्नुहुन्न, त्यही देवी मात्रै
अरू पनि जप्छु,
जप्नुहुन्छ? ए हजुर
तारा जुन घाम सबैकै जप्दछु।
हजुर, सबै जप्नुहुन्छ है। ए ए अँ,
हिमाल पर्वत आफूलाई आए अनुसारका सबै।
ए सबै। ए, अब कति मान्छे राम शिव जुन भन्छ नि भगवान् कृष्ण, हजुर चाहिँ देवीको एकदम भक्त,
तब कृष्ण जम्मै जप्दछु म, ती राधा कृष्ण जम्मै 2 घन्टा जति जपेर बस्छु बिहान।
सबै जप्नुहुन्छ। ए, 2 घन्टा माला सहित कि माला बिना?
माला बिना,
माला बिना कसरी जप्ने त?
माला लिएको छैन, अम्लोमा जप्दै नमस्कार गर्दै गर्छु।
अम्लोमा। ए, अनि मन एकाग्र भएर बस्छ त?
बस्दछ, बस्छ।
बस्छ है। ए
त्यो गरेकी छुइनँ भने मलाई खाना पनि रुच्दैन।
ए, कति बजे उठ्नुहुन्छ बिहान?
बिहान 4 बजे।
4 बजे उठेर स्नान गरेर अनि जप गर्ने, तर बिना माला औँलामा जप गर्ने।
हजुर।
ए
जब त मैले 7 वर्ष कि बिहा गरेपछि लिएको,
हजुर, कति घन्टा जप गर्नुहुन्छ अरे?
म 2 घन्टा गर्छु।
2 घन्टा जप गर्नुहुन्छ भनेपछि हजुरको ध्यानै त्यही भयो त।
जप गरो गरो अनि देवी कहाँ कहाँका सम्झना मन लाग्छ, खोलेरै नमस्कार गर्ने, यसरी खोलेर यसो गरेर नमस्कार गर्ने, पानी पनि दिने सबैलाई।
अँ, आँखा चिम्लेर कि खोलेर? खोलेरै। ए, नमस्ते गर्ने है। ए, अनि कुनै त्यस्तो कीर्तनहरू भजनहरू पहिलाका ती श्लोकहरू आउँछन् त आमा?
आउँछन् सब।
अलिकति गाइदिनु न, गाइदिनु।
के
जुन देवीको भए पनि हुन्छ, तपाईँहरूले घाँस दाउरा गर्दा पानी लिन जाँदाका श्लोकहरू भए पनि हुन्छ, जुन आउँछ आमा।
फुल फुल नदी पारीका विकटमा टिका झैँ जुत्ता लाउनेको मन हुन गयो फुल लिन फेरि म त। ऐबाती कपडा नलाई नक्कलीलाई लुगा मन परी, झुटोको बदनाम कसरी गरौँला साँचो सबै देवीमा। मासिक दिनुहोस् मलाई शिवजीले भक्ति शिवकै हुँदा।
अब देवी भगवानको, देवीको आमाको, जसले कति साधना गर्नेले आमाको साधना गरिरहेका छन्, हजुरलाई त साक्षात् देवीको अनुभव भइरहेको रहेछ होइन?
हजुर।
अनि मनमा पनि आनन्द लिइरहनु भएको छ। अहिले यसरी 80-82 वर्ष हुँदाखेरि पनि देवी जप्छु भन्दै हुनुहुन्छ।
तब
कति
देवी झाँक्रीको त मेरो त रातै दिनको जप, रात म एक्लै बस्यो कि उनीहरूको जप,
है? ए है, आहा
मनमा खालि त्यही मात्रै आउँदछ।
आहा।
अनि मलाई किन यसरी नलगेर म तपाईँहरूकै चिन्तामा छु भन्ने आफूलाई त्यही मात्रै। फुल फुलो नदी पारीका विकटमा मालतीका झैँ जुत्ता यी नदी घटलिन् म फुल टिपुला भन्दै जोबान गई गयो।
अनि अरू छोरा छोरी तपाईँका उहाँ उनीहरूले पनि यो देवीलाई जप्ने ओर्ने गर्छन्?
गर्दछन्, गर्छन् छोराले
गर्छन्? छोरा छोरीहरूले नाति नातिनाहरूलाई थाहा छ त यो बारेमा?
नाति नातिनाहरूलाई त के थाहा, त्यस्ता कहाँ छन् र नातिना।
थाहा छैन।
जेठा छोराको छोरो चाहिँ छ,
ए ए
जेठा छोराको छोरो चाहिँ गर्छ।
हजुर,
जेठो छोरो पनि भक्तिमै छ,
भक्तिमै हुनुहुन्छ। ए एकदम हजुरको जीवनमा एकदम दुःखदायी घटना केही छ त आमा? एकदम दुःख परेको
केही पनि छैन,
छैन? हजुरलाई दुःख भन्ने थाहा छैन?
छैन,
त्यस्तो एकदमै दुःख परेको, पिर परेको
केही पनि छैन, छैन।
केही छैन? ए भनेपछि अहिलेसम्मको जीवन जे जे भोगे पनि आनन्दै लाग्छ है?
आनन्दै लाग्छ। हो,
भएन पुगेन मलाई दिनु भएन भन्ने छ कि छैन त भगवान्सँग?
लाग्दैन, लाग्दैन।
लाग्दैन? किन त्यस्तो?
मलाई भरिपूर्ण दिनुभएछ, मेरो जीवन मात्रै किन नलगेको भन्ने त्यति
अनि जीवन चाहिँ किन लानु पर्यो त हजुरलाई? यहाँ आनन्दले बसिरहनु भएको छ त।
त त्यही भएर त होला नि
यो पनि त देवीकै काख त हो नि। पृथ्वी माता भनेको देवी हो।
देवीकै त
पृथ्वीको काखमा छौँ हामी, देवीको काखमा छौँ।
पृथ्वी त आनन्द लाग्दछ। एक्लै बस्दा चिन्ता भन्ने देवी झाँक्रीकै आनन्द
देवीलाई सम्झ्यो, आनन्द भयो। अनि हजुर जस्तै कति बुढाबुढीहरू छोरोले हेरेन, छोरीले हेरेन, यता घुँडा दुख्छ, यता शरीर दुख्छ, मैले यस्तो दुःख पाएँ, मेरो जीवन व्यर्थ रहेछ भन्छन्। उहाँहरूलाई देख्दा के लाग्छ?
छैन। मलाई त त्यस्तो छैन, आनन्द छ मलाई,
छैन है, आनन्द छ। ओहो हो। अरू केही भन्न मन लागेको छ त हजुरलाई आमा?
केही पनि छैन।
केही छैन? ल अब हामीलाई पनि आशीर्वाद दिनु अन्त्यमा।
दुःख नपरोस्, सुख होस्, सन्तोक होस्, मनचित्त देवी झाँक्रीमा, पितृमा, ठुलो मनचित्त पितृमा, त्यहाँ माथि देवीमा हामी हिँड्छौँ डुल्छौँ। घरमा आएपछि पितृको नाम लिएर भक्ति साथी सङ्गी दिदीबहिनी आफ्ना दाजुभाइ शाखा सन्तान बाबा मम्मी बिति जानुभयो, बाबालाई राम्रो सन्तोक दिनु, तपाईँसँगै बस्नु भएको रहेछ, राम राम भनेर जपेर बस्नु भएको छ बुवा। यति ज्ञानी, तपाईँका बुवा जति ज्ञानी चाहिँ मान्छे जन्मेको छैन होला। तीर्थ जाँदा पनि कति सोखले लिएर आउनुभयो, हामी नपुग्ने ठाउँमा पुर्याउनु भयो। साह्रै सन्तोक लागिरहेछ भाइलाई देख्दा फेरि भगवान् देखे जस्तै लाग्छ। बुवालाई चाहिँ के भयो कसो भयो के गर्नुपर्छ तपाईँलाई भन्ने, सकेसम्म गोरा फुस्रा नराखिदिनुहोस्, त्यति गर्नुभयो भने ठुलो ध्यान हुन्छ तपाईँको।
अनि हाम्रो हजुरबा हजुरआमासँग पनि तपाईँले त धेरै उठबस भयो नि।
भयो
हाम्रो हजुर अलिकति त्यो अनुभव बताइदिनु न हजुरबा हजुरआमासँगको।
खै त्यति अलिक चाहिँ भएन। यहाँ आएपछि एकपल्ट भेट भयो, गाउँतिरको त त्यही एकपल्ट औँसीमा फुलटिको लाउँदा भेट भएको थियो,
पहिला गाउँतिर? ए
नभए सानैदेखि घरतिरै जागिर खान हिँडी जानुभयो आफू।
हो हो, मनोरथ पौडेल हजुरबा चाहिँ क्या?
हजुर
हजुरबा, हजुरबा मनोरथ पौडेल।
हजुरबाको नाम ए बेलुका सेदीमा लिनु, सबैको आशीर्वाद माग्नु। तपाईँले राम्रो भक्तिमा हुनुहुँदो रहेछ, राम्रो राम्रो गरेर सेवा गर्नुहोस्।
हस् हस् त, हस्, जय होस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।